धन्यवाद छ खसान राष्ट्रिय संघर्ष समितिका केन्द्रीय उपाध्यक्ष र सुदूरपश्चिम इन्चार्ज भूपू सैनिक लेखक र सुदूरपश्चिमको 9वटा जिल्लाको गाउँ गाउँ बस्ती बस्ती विकासको झोलुङ्गे पुलका पिता नै भनिन्छ रहेछ पश्चिममा उहाँलाई, आदरणीय ठगुन्ना सर र सङ्घीय र यो खसान राष्ट्रिय संघर्ष समितिका केन्द्रीय अध्यक्ष श्रद्धेय प्रेमबहादुर खातीज्यू र यसरी नै यो हाम्रो पहिचानमा आधारित सङ्घीय गठबन्धन छ, यसका हामी यहाँ आज अध्यक्षहरू नै उपस्थित भएका छौँ र हाम्रो नेपाल राष्ट्रिय पार्टीका श्रद्धेय अध्यक्ष काठमाडौँका आदिवासी बौद्धिक व्यक्तित्व डाक्टर विजय सैज्यू र थरवट आन्दोलनका हस्ती थरवान राष्ट्रिय मोर्चाका अध्यक्ष लक्ष्मण थारूजी र अरू नेता साथीहरू अघि गइसक्नु भएको छ र उपस्थित सम्पूर्ण सहभागी साथीहरू र सुरक्षाकर्मी मित्रहरू, मिडियाका मित्रहरू र यो हाम्रो कार्यक्रमलाई विशेष खसानको कार्यक्रमलाई प्रत्यक्ष हेरिरहनुभएका देश विदेशका सबै साथीहरूमा पहिचानमा आधारित सङ्घीय गठबन्धनको तर्फबाट र म आबद्ध सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र त्यसमा आबद्ध लिम्बुवान, खम्बुवान, शेर्पा, तामाङ, सालिङ, नेवार जो हामी छौँ, हामी सबैको तर्फबाट यहाँहरूलाई जय खसान, जय नेवार प्रान्त, जय दलित शिल्पी प्रान्त र जय लिम्बुवान र जय 10+1 को न्यानो अभिवादन टक्राउन चाहन्छु। मित्रहरू स्वीकार्नुहोस्। वास्तवमा अहिले हामीले यो पुरै यो आन्दोलन होइन, यो एउटा फोरकास्टिङ हो। यसरी नै हामी खसहरू उत्रिँदैछौँ, लिम्बूहरू आफ्नो ठाउँमा सङ्गठित छौँ, खम्बुहरू, थारूहरू, नेवारहरू अहिले पनि बालाजुमा अघि डाक्टर साहबले भन्नुभयो नेवारहरूको आन्दोलन चलिरहेको छ। शेर्पा, तामाङ, मधेसी, दलित शिल्पी सबै आन्दोलन चलाइरहेका छौँ र ऐन मौकामा चाँडै नै यो सबै आन्दोलनहरूलाई जोडेर एउटा काठमाडौँमा विशाल वारपारको आन्दोलन छेड्ने हाम्रो एउटा योजना छ। यो ओपन सेक्रेट हो। यो हाम्रा गुप्तचरका भाइहरूले सिधै गृहमन्त्रीलाई भने हुन्छ, यहाँका सुरक्षाकर्मी मित्रहरूले सिधै भने हुन्छ। चाँडै यो देशमा यो देशका पहिचानवादीहरू मिलेर विशाल वारपारको आन्दोलन गर्न चाहेकै हो। हामी लड्न चाहेकै छौँ। थारूहरूलाई जो टिकापुर घटना घटाइयो सरकारकै तर्फबाट घट्यो भन्छु म। पहिलो प्रतिवेदनमा यहाँले सुन्नुभएको थियो सशस्त्र प्रहरी र जनप्रहरीको तालमेल नमिलेर घटना घटेको भनेर दुई दिन घटनाको दुई दिन अगाडि सरकारले भन्दै थियो, पछि त्यो कुरा मोडेर अर्कै अर्कैतिर लग्यो। त्यसले गर्दा किनभने सबै सुरक्षाकर्मीभित्र पनि तालमेल मिल्छ भन्ने के छ? त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सेना होइन हामी बस्नु पाउनुपर्छ भनेर अहिले सशस्त्रले कुरा उठाएको हो कि होइन? त्यहाँ पुलिस होइन, अब सशस्त्र बस्छौँ। अन्तर्राष्ट्रिय सीमा चाहिँ हामीले हेर्नुपर्ने, अनि अन्तर्राष्ट्रिय त्यो त्रिभुवन विमानस्थल चाहिँ अरूले हेर्ने, हामी सशस्त्रले हेर्नु पाउनुपर्छ, किन हामीले बढी दुःख गरेका छौँ भन्ने उहाँहरूको माग छ। कता कता त्यो माग ठिकै जस्तो पनि त छ नि त, होइन? त्यसले गर्दा यसरी सुरक्षाकर्मीभित्र पनि सबै कुरा मिल्छ भन्ने के छ? त्यस कारणले गर्दा त्यो टिकापुर घटना जो थियो त्यो वास्तवमा सुरक्षाकर्मीहरूको एउटा तालमेल नमिल्नाले, मान्छे हो उहाँहरूको तालमेल नमिल्न सक्छ नि, तर लगाइदियो फेरि थारूको टाउकोमा। त्यसले गर्दा यो जुन हामीमाथि अन्याय भएको छ, हामी लिम्बुवानदेखि खसानसम्म असन्तुष्ट छौँ, एकदमै हेरिराखेका छौँ, सरकारको क्रियाकलाप हेरिराखेका छौँ, हामीले मौका दिइराखेका छौँ उहाँहरूलाई। किनभने प्रचण्डज्यू पनि लामो लडाइँ लडेर आउनुभयो। अब अहिले हाम्रा सम्माननीय प्रधानमन्त्रीजी 15 वर्ष त उहाँ जेल बस्नुभयो। उहाँका समकक्षी राधाकृष्ण मैनालीले भन्नुहुन्थ्यो जेल बस्दा जम्मा उहाँ 29 केजीको मात्रै हुनुहुन्थ्यो अरे। दुःख गर्नुभयो, त्यसलाई मान्यौँ हामीले। कङ्ग्रेसका नेताहरू हुनुहुन्छ, उहाँले पनि दुःख गर्नुभयो, नगर्नु भएको होइन, म मान्यौँ नि त त्यसलाई त हामीले, र मौका दिएर उहाँलाई अहिले सरकार चलाउनु दिएको मात्रै हो।
अब ज्ञानेन्द्रजीलाई पनि हामीले हेऱ्यौँ, सबैलाई हेर्दै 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 र सबैलाई साथ दिँदै त आएकै हो नि त हामी त। तर अब त्यसरी हुँदैन। यो देशका दलित शिल्पी, यो देशका आदिवासी जनजाति, यो देशका खस थारू मधेसी, अब तपाईँ हामी नउठिकन यो देशमा कुनै एउटा यो देशले काँचुली फेर्दैन भनेर तयारी चलेको छ है। अब यो कोभिड नभएको भए यो हिउँ त्यतिखेर मारामार हाम्रो पुलिस प्रशासन दाजुभाइ, अब तपाईँहरू एउटा प्रशासन हो, केही भन्नु छैन। उहाँहरूले भन्नुहुन्छ कुमारजी तपाईँहरू बहुमत ल्याउनुहोस्, तपाईँहरू अन्तर्गत काम प्रशासनसँग हाम्रो केही छैन, कर्मचारी तन्त्रसँग हाम्रो केही छैन, हाम्रो लडाइँ भनेको राजनीतिक नेताहरूसँग हो क्या। अब यहाँ हामी कोभिडलाई यहाँ चाहिँ हामीलाई दुईजना तिनजना भेला गर्नु बन्देज गरियो। हाम्रो सम्माननीय प्रधानमन्त्रीजी अनि हिजो अस्ति माथि शङ्कर सभाको किमाथाङ्कामा गएर मान्छे कता कता भेला गरेर 5000 मान्छे भेला गरेर भाषण गरेर आउनु। म सुन्दैछु हाम्रो सम्माननीय प्रधानमन्त्रीजी 4 दिन कि 5 दिन पछाडि फेरि ताप्लेजुङमा विशाल आमसभा गर्नु उहाँ जाँदै हुनुहुन्छ। अनि सम्माननीय प्रधानमन्त्रीजी आमसभा गर्दै जाने होइन, उहाँहरू ठुल्ठुलो कार्यक्रम गर्दै जाने, चितवनमा आफ्नै पार्टीका मन्त्रीलाई कुटेर खेद्ने उहाँहरू, पर्सामा आफ्नै कार्यकर्तालाई मार्ने, अनि त्यहाँदेखि फेरि निवेदन दिँदाखेरि नमान्ने, अनि नियम कानुन कसले तोड्छ, कसले मान्छ त यहाँ? त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, यो कोभिड नभएको भए यो आदिवासी जनजाति खस थारूको यो आन्दोलन आइसक्थ्यो, तर हामी यसलाई मूल्याङ्कन गरिरहेका छौँ। त्यसैले मैले भन्न खोजेको चाहिँ खुल्ला एउटा कुरा के हो भने चाँडै हामी मेचीकाली एक भएर एउटा आन्दोलन उठाउने पक्षमा छौँ। र त्यो आन्दोलन कस्तो हुनेछ? त्यो आन्दोलन शान्तिपूर्ण हुनेछ। हामीले कसैलाई मार्ने, कसैलाई सिद्ध्याउने त्यो होइन हाम्रो लडाइँ। हाम्रो लडाइँ सबैले जित्ने लडाइँ होस्। डुब्नुको उल्टो डुबाउनु होइन, डुब्नुको उल्टो सबैलाई उतार्नु हो। यो देशका शासकहरूले विशेष गरेर अब बाहुनकै नाम आउँछ, अहिले सामाजिक सञ्जालमा धेरै बाहुनहरूले नै भनिरहनु भएको छ, हामी बाहुनले नै यो देश बिगार्यौँ। किनभने राजतन्त्रको अन्त सँगसँगै क्षेत्रीयहरू पनि साइड लागिहाले। अब आर्मीमा हुन्थ्यो जर्नल साहब, जज साहबहरू क्षेत्रीयहरू, अब यो एक दुईचोटिदेखि आर्मीको क्षेत्रीयहरू पनि सबै साइड, पुलिसका पनि साइड, सशस्त्रको साइड, कर्मचारी तन्त्रको क्षेत्रीयहरूले अगाडि बाहुनसँग टक्कर लिइरहेको थियो, क्षेत्रीलाई पनि साइड। अहिले देशभरिको 77 जिल्लाको सिडिओ यसो गरेर हेर्नुहोस्, बरु आदिवासी धेरै छन् त्यहाँ, दलित छन्, मधेसी छन्, तर क्षेत्रीयहरू सबै बाइपास बाइपास टाढो टाढो हुँदै गए। त्यसैको आक्रोश हो। त्यसैले हाम्रो लडाइँ कसैलाई सिद्ध्याउने होइन, हाम्रो लडाइँ सबै नेपालीहरूको विजय, सबै नेपाल र नेपालीले जितोस् भन्ने हाम्रो चाहना हो। र यो खसान सङ्घर्ष समितिको प्रमुख माग के छ भन्दा हामी खस र आर्य भिन्नै भिन्नै हौँ। उहाँहरूको एकदमै भनाइ खस र आर्य भिन्न भिन्नै हौँ। हामीले हेर्दा बाहुन र क्षेत्री एउटै हो जस्तो देखिने, तर उहाँहरूको माग हामी बाहुन र क्षेत्री भिन्नै भिन्नै हौँ भन्ने उहाँहरूको आवाज छ। र झट्ट हेर्दा पनि अब 3% मुस्लिमले पनि आरक्षण पाएको छ, 7% थारूले पनि, थारू पनि आदिवासीबाट बाहिर अर्कै क्लस्टर भएर गयोस्, थारूले पनि आरक्षण पाएको छ। हेर्नुहोस् है। अनि 11-12% को बाहुनले त अब आरक्षणै आरक्षण देशै उहाँहरूको भइरहेको छ। अब 13.8% दलित छिर्पीले पनि आरक्षण पाइरहेकै छ। अनि 19% मधेसीले पनि आरक्षण खाइराखेकै छ। अनि 30% आदिवासीले पनि आरक्षण खाइरहेकै छ। तर 17% क्षेत्रीयलाई चाहिँ लगेर बाहुनसँग जोड्यो। अनि जब क्षेत्री र बाहुन एक ठाउँ राखेर खस र आर्य बनायो र 30% उहाँहरूको भाग छुटिन्छ, त्यसमा क्षेत्री चाहिँ अलमल पर्यो। सबै त्यहाँ चाहिँ बाहुन पठाउँदा पनि हुने भयो। र उहाँहरूको क्षेत्रीयहरूको खसहरूको अहिलेको माग के हो भने त्यो बाहुन र क्षेत्रीको भाग अलग अलग गरियोस् र बाहुनको प्रतिशत कोटामा बाहुन जाओस् त नजाओस् भन्ने त कुरै भएन, तर क्षेत्री पनि जाने सुनिश्चित होस् भन्ने उहाँहरूको प्रमुख माग हो अहिले।
र छट्टै हेर्दा पनि अहिले किन कर्मचारी तन्त्रमा छेत्रीहरू किन घटेर गए, पुलिस प्रशासनमा छेत्रीहरू किन घटेर गए भन्दा त उहाँहरूको क्लस्टर छुटिएन। उहाँहरूले चाहिँ खस र आर्य भनेर सँगै राख्यो अनि बाहुन पठाए पनि भयो, छेत्री पठाए पनि भयो भनेपछि चाहिँ सबै बाहुनहरू अगाडि गए भन्ने उहाँहरूको आक्रोश हो। र यो आक्रोश आज मात्रै होइन, उहाँले धेरै पहिलेदेखि यो आवाज उठाउँदै आउनुभएको छ र यसमा हामी सबैको साथ छ। म सङ्घीय लिम्बुवान मञ्चको पनि अध्यक्ष हुँ। लिम्बुवानी आन्दोलन पनि हामीले चलाइ नै राखेका छौँ, यहाँलाई थाहै छ। हामी सबैको खसहरूलाई साथ छ यसमा, किनभने यो कसैको विरुद्धमा होइन। उहाँहरूले आफ्नो पनि हक अधिकार पाउनुपर्छ भन्ने उहाँहरूको जायज मागमा हामीले सपोर्ट गरेका छौँ। र अर्को उहाँहरूले सबैभन्दा आफ्नो मस्टो धर्म संस्कृतिको कुरा उठाउनु भएको छ। आदिवासीमा सूचीकृत हुन पाउनुपर्छ भनेर उहाँहरूले आवाज उठाउनु भएको छ। र आदिवासीमा सूचीकृत हुने पहिलो प्रावधान के छ भने यो सोकल्ड इम्पोर्टेड रिलिजन भन्छ, यो आयातित धर्महरूमा हुनु हुँदैन। आदिवासी हुनको लागि त्यो सरकारले बनाएको एउटा पहिलो परिभाषामा यही माटोमा उब्जिएको धर्महरू हुनुपर्छ, त्यसलाई मात्रै आदिवासी भनिन्छ। थुप्रो पोइन्ट मध्येमा एउटा त्यो पनि भएकोले वास्तवमा खसहरूले हामी मस्टोका पुजारी हौँ, मस्टोको हामी त्यसका अनुयायी हौँ र मस्टो हाम्रो धर्म चाहिँ हुनुपर्छ भनेर उहाँले भन्नुभएको छ। मलाई लाग्छ यो पनि कुनै धर्मको विरुद्धमा होइन, खालि आफ्नो धर्मको खोजको लागि उहाँले गरिरहनु भएको छ। र यो जायज मागहरूमा सरकारले चाँडै नै खसान राष्ट्रिय सङ्घर्ष समितिलाई वार्तामा बोलाओस्। यो लिम्बूलाई पेले जस्तो, मधेसीलाई पेले जस्तो, दलितलाई पेले जस्तो, नेवारलाई पेले जस्तो होइन है। यो घरभित्र झगडा हुन्छ नि। म यो सम्माननीय केपी ओलीजीलाई, शेरबहादुरजीलाई म विनम्र अनुरोध गर्न चाहन्छु, कमरेड प्रचण्डलाई, यो छेत्रीहरूलाई, किनभने अब यस्तै रहेछ नि त राजनीति। अब खेलेपछि त खेल्नै पर्यो, अब पेलेपछि अब हामीले पनि आवाज उठाउनै पर्यो। अब यो कुरा गम्भीर छ, हुन त यो कुरा थाहा पाइसक्नु भएको छ होला, तर यो खसको कुरा र बाहुन र छेत्रीको कुरा गम्भीर कुरा हो। यो तपाईँहरू सिरियसली लाग्नुहोस्, एकदमै सिरियसली लाग्न म हार्दिक आग्रह गर्न चाहन्छु। र यो देशका 17% भनेको सबैभन्दा धेरै सिङ्गल मेजोरिटी भएको जाति भनेको खस र छेत्री हो र उनीहरूलाई यसरी बाइपास गर्न आँट्यो भने यो राम्रो, यसले देशलाई सही ठाउँमा पुर्याउँदैन भन्ने आग्रह गर्दै अब धेरै हामी लामो नबोलाउँ। एकदमै धेरै कुराहरू छ, कुरा धेरै छ हाम्रा हामी माथिका अन्याय अत्याचार कुरा उठ्यो। विदेशी ऋण ल्यायो, कति विदेशी ऋण ल्याएको छ। अनि विदेशी ऋण ल्यायो, बाटो बनायो भन्छ, त्यो बनायो भन्छ, सरकार भोलि छोडेर जान्छ। विदेशी ऋण फेरि तपाईँको टाउकोमा, मेरो टाउकोमा, हाम्रो टाउकोमा थोपरिन्छ। र हामीले भनिरहेको छौँ अब 10 करोडभन्दा बढी विदेशी ऋण सरकारले ल्याउन पाउँदैन। अब सरकार त नभन्ने नै भन्यो नि त। अब यति भएपछि अब 2 वर्षपछिको चुनावमा कम्युनिस्ट भन्ने त यो देशमा दूरबीन लगाएर त खोज्नै पर्ने भयो नि त। यति भएपछि त त्यो त ढुक्कै कुरा आयो, त्यो कसैले केही गर्नु पर्दैन, आफै टोका टोक चिल्ला चिल गरेर अब त्यो 10 दिन पछाडि त्यो सबै देखिन्छ। तर के भने उहाँहरूको सरकार त जान्छ, तर ऋणमाथि ऋण, ऋणमाथि ऋण, कति अरब, 50 अरब भन्दा बढी त यो कोरोनाको बेलामा ऋण ल्याइसक्यो। ऋणमा डुबायो देशलाई, पैसा सानो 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 भइसक्यो। यहाँहरू विदेश जानुभएको होला, नेपाली पासपोर्ट, हरियो पासपोर्ट देख्ने बित्तिकै त्यो कस्टममा हप्काउँछ गोराहरूले, यसो हेर्छ, कति हेर्छ, त्यहाँ बाहुन पनि छुट्याउँदैन, छेत्री पनि छुट्याउँदैन, राई लिम्बू छुट्याउँदैन, किनभने त्यहाँ त उसलाई मतलब छैन नि त, बाहुन छेत्री राई लिम्बू नेपाली हेर्छ। नेपालको पासपोर्ट 150 नम्बर कि कहाँ पुगिसक्यो, किनभने भ्रष्ट, अशान्ति, हत्या, बलात्कार। किन विदेशी यहाँ पैसा आउँदैन, किन विदेशले यहाँ लगानी गर्दैन भन्दा विदेशलाई थाहा छ नेपालमा चाँडै गृहयुद्ध हुँदैछ भन्ने उनीहरूलाई राम्रो बुझेको छ। बुझ्नु भएन? आज अमेरिकाले, भारतले, चाइनाले ठुल्ठुलो उद्योग यहाँ किन खोल्दैन भन्दा चाँडै यहाँ चाहिँ नेपालमा गृहयुद्ध हुन्छ भन्ने उनीहरूलाई थाहा छ।
अनि त्यो गृहयुद्ध लड्ने गुरिल्ला को? त्यो आकाशबाट झर्दैन, त्यो मै हो, त्यो लक्ष्मण थारू हो, त्यो प्रेमबहादुर खाती हो। एउटा फिल्ममा मैले सुनेको थिएँ, भाइ म एउटा पीडित चेलीको माइती हो, तर यही अनुहार कहिले माइती भएर आउँछु, कहिले भलाद्मी भएर आउँछु र यही अनुहार कहिले गुन्डा भएर आउँछु भाइ भन्थ्यो क्या। त्यस कारणले गर्दा गुरिल्ला को हो, भोलि बम पड्काउने को हो, हान्ने ठोक्ने को हो भन्दा त्यो अरू कोही होइन, त्यो हामी नै हो, तपाईँ नै हो। त्यसै गर्दा विदेशीलाई राम्रो थाहा छ, चाइनालाई राम्रो थाहा छ, भारतलाई राम्रो थाहा छ, अमेरिका सबैलाई राम्रो थाहा छ, यो देशमा चाँडै गृहयुद्ध हुन्छ। त साथीहरू, यहाँ सुरक्षाकर्मी मित्रहरू, नेपाल आर्मीका साथीहरू आज शान्ति सेना जानुहुन्छ र शान्ति सेनामा नेपालका सेना प्रहरी सशस्त्रले राम्रो इज्जत कमाउनु भएको छ। हामी त्यसका प्रशंसक हौँ। हामी सेना र खास गरी नेपालका सुरक्षाकर्मी, सेना, सशस्त्र सबैको अहिले पछिल्लोपल्ट म चाहिँ प्रशंसक भएको छु। किन भन्दा उहाँहरूले एकदम संविधानको पालना गर्नुभएको छ। बरु यो सुरक्षाकर्मी मित्रहरूबाट संविधानको पालना भएको देखियो, सबैभन्दा यहाँ फटा नेताहरू देखियो, राजनीतिक नेतृत्वहरू देखियो। त मित्रहरू, आज विश्वमा शान्ति सेनामा जहाँ गइरहनुभएका सुरक्षाकर्मीहरूले हेरेर आउनुभएको छ, कङ्गोको समस्या के हो, रुवान्डाको समस्या के हो, इथियोपियाको समस्या के हो, लाइबेरियाको समस्या के हो, यहाँले बुझेर आउनुभएको छ नि त। त्यसले गर्दा मित्रहरू, हाम्रो विनम्र अनुरोध छ, चाँडै यो समस्या, यो खसान राष्ट्रिय सङ्घर्ष समितिको खस र आर्यलाई छुट्टा छुट्टै क्लस्टर बनाऊ। बाहुनलाई नदेऊ भनेको होइन, बाहुनलाई देऊ, तर खसलाई पनि सुरक्षित गर भन्ने उहाँहरूको माग छ, खसान राज्यको माग छ। लिम्बुवानदेखि नेवा हुँदै तामाङसाली हुँदै खसानसम्मको जो माग छ, शेर्पाको माग छ, यसलाई पुरा गरियोस् भन्ने हाम्रो विनम्र अनुरोध छ। अब दलित शिल्पीहरूको आँखाले हेर्दा त झन् उराट लाग्दछ यो देश। हेर्नुहोस्, अब चाँडै दलितहरू यो देशमा त नयाँ शक्तिको रूपमा आउँदैछ। ठुलो सङ्ख्या हो दलितहरू भनेको। तपाईँको 13.8 भनेको थोडा सङ्ख्या हो। धेरै देखिने बाहुनहरू पनि 11% मात्रै छन्। मुस्लिम 3% छ, थारू 7% छ र बाहुनहरू 11% छ। तर दलितहरू भनेको, शिल्पीहरू भनेको 13.8 भनेको 14% छन् उनीहरू। अब छलफल चलिरहेको छ उहाँहरूको र उहाँहरू एउटा नयाँ शक्तिको रूपमा अगाडि आउँदै हुनुहुन्छ र उहाँहरूका मागहरू पुरा गरियोस् र हाम्रा पहिचानवादीका मागहरू पुरा गरियोस्। प्रधानमन्त्रीज्यूले बोलाउनुहोस् हामीलाई छलफलको लागि, हामी अहिले आउन तयार छौँ। वर्षक लडाइँ झगडा नगरिकन, कुटपिट काटमार नगरिकन यसलाई समस्या समाधान गरौँ भन्ने। अब यो काठमाडौँमा हाम्रो अलिक सानै हुन्छ कार्यक्रम, किनभने अब यहाँ त नेवा मिसिएपछि मात्रै हुन्छ। उता अब जाउँ न त दोलखा, सिन्धुपाल्चोक, सोलुतिर, भोजपुरतिर जाउँ न, त्यहाँ शेर्पा, तामाङ, अब खम्बुहरूले उता 9 जिल्लातिर आउनुहोस्, ताप्लेजुङ, पान्थर, झापा मोरङतिर लिम्बूहरूले के गर्दा रहेछन्, कैलाली कञ्चनपुरतिर जाउँ, लक्ष्मण थारू, रेशम थारूहरूले के के गर्दा रहेछन् त्यहाँ, बझाङतिर जाउँ, दार्चुलातिर जाउँ, रघुवीर ठगुन्नाहरूले के के गर्दा रहेछन्। म हिजो एउटा मगरातको कार्यक्रम पोखरामा सकेर आएको, रुकुम रोल्पामा के सल्लाह हुँदैछ, कास्कीतिर तामाङहरूले के सल्लाह गर्दैछन्, मधेसतिर के सल्लाह हुँदैछ, यो त हाम्रो पनि लेखाजोखा छ हजुर। त्यसै गर्दा म फेरि पनि अन्त्यमा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट, संघीय लिम्बुवान मञ्चको तर्फबाट, संघीय तामाङ सालिङ, संघीय दलित शिल्पी, संघीय शेर्पा मञ्चको तर्फबाट र पहिचानमा आधारित संघीय गठबन्धनको तर्फबाट खसान राष्ट्रिय सङ्घर्ष समितिको यी 3 बुँदे, 4 बुँदे, यी जायज र युगान्तकारी यी मागहरूलाई चाँडोभन्दा चाँडो पुरा गरोस् र खसान राष्ट्रिय सङ्घर्ष समितिलाई सरकारले भोलि नै वार्तामा बोलाएर वार्ताको टेबलमा यो समस्या समाधान होस्। लडाइँ झगडा गर्ने हाम्रो कुनै चाहना छैन, तर कोही आउँछन् नै भने हामी भाग्ने मनस्थितिमा छैनौँ भन्ने सहित म बिदा हुन्छु। जय लिम्बुवान, जय 10+1, जय खसान।